धादिङको सदरमुकाम धादिङ बेसीको छेउमा थोप्पल खोलामाथि 4 वर्षअघि निर्माण सुरु गरिएको मोटरेवल पुल अझै सम्पन्न भएको छैन। पूर्वाधार कार्यालय धादिङबाट 500 मिटरको दूरीमा रहेको पुल, जसको 4 पटक म्याद थप्दा समेत निर्माण सम्पन्न भएको छैन। कतिसम्म भने वर्षौंदेखि खोला नै छेकेर राखिएको टेकाले वर्षातको समयमा आसपासको बस्तीमा बाढीको जोखिम बढाएको छ। ठेक्का लगाउने तर समयमा नियमन नगर्ने नियामक निकायको कारण पुल निर्माणमा ढिलाइ भएको स्थानीय बताउँछन्। अघिल्लो वर्षातमा पुलका कारण बाढी बस्तीमा पस्दा शास्ति भोगेका स्थानीय अहिले पनि त्रासमा रात कटाउन बाध्य छन्।
आँखी झ्यालबाट हेरेर गलत पत्ता लगाउने, अनि कतिखेर गलत गर्छ त्यो कुरो ट्याप्प पोइन्ट आउट समाउने, त्यसलाई चाहिँ अब विषयवस्तु बनाउने, विश्लेषण गर्ने, काम गर्न नदिने क्या। त्यो यही कारणले गर्दाखेरि यो ढिलासुस्ती हुनुको कारण यही हो। निरीक्षण गर्ने हाम्रो निकायले निरीक्षण नगरेको कारणले गर्दाखेरि हामी पीडित भइरहेको छौँ, पटक पटक एकदम पीडित भइरहेको छौँ।
हामीहरू यहाँ समिति बसेर कतिचोटिसम्म देखाइयो, ल अहिले पालि चाहिँ यो अलिकति त्रुटि भएछ, यो त्रुटि सच्याएर हामी चाहिँ काम अगाडि बढाउँछौँ भन्नुहुन्थ्यो। भन्दा भन्दै अहिले यहाँको बासिन्दालाई त्रासमा पारेको छ। अब बन्द गर्छ, भल आउँछ, अनि बाटो छेकेर भल चाहिँ खोला नगइकन यता आउने अवस्थाहरू छ।
डिभिजन सडक कार्यालय नुवाकोटले ठेक्का लगाएको यो पुलको नियमन गर्ने जिम्मा अहिले पूर्वाधार कार्यालय धादिङलाई छ। 4 पटकसम्म म्याद थपेर बसेको कार्यालय अझै विभिन्न बहाना बनाएर पन्छिरहेको छ। खोला थुनेर राखिएको पुलमा निर्माणको काम निकै सुस्त छ।
चारवटा बाटो जुन एउटा खोलाको तिरतिरै आउने चाहिँ नगरपालिकाले बनाइरहेको कोरिडोर रोड भनिन्छ, त्यो सहित गर्दा चारवटा रोडलाई जोड्न पर्ने र जग्गाको उपलब्धता एकदम कम भएको कारणले गर्दा त्यसको व्यवस्थापनलाई चाहिँ हाम्रो अलिकति ठुलो चाहिँ समस्याको विषय बनिरहेको छ।
योजनाको जिम्मा लिएको निर्माण कम्पनीले राजनैतिक दलको आडमा विभिन्न बहाना बनाएर काममा ढिलासुस्ती गर्दै आउने र नियमनकारी निकाय मौन बसिरहँदा जनताले विकासको प्रत्याभूत गर्न पाएका छैनन्। बस्ती नै जोखिममा राखेर योजना अलपत्र छोडेर मौन बस्दा यसबाट निम्तन सक्ने क्षतिप्रति कसैले चासो दिएका छैनन्। सदरमुकाममा नै रहेको योजनाको अवस्था त यस्तो छ भने दूरदराजमा कसरी काम भएको होला, प्रश्न चिन्ह खडा गरेको छ। कान्तिपुर समाचारका लागि पोषनाथ अधिकारी, धादिङ।